काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा आइतबार बिहान फरक परिदृश्य देखिन्थ्यो। बस पार्कभित्रका टिकट काउन्टरहरू अघिल्ला दिन जस्तै सुनसान हुने गरेको भए पनि आइतबार भने भिडभाड थियो। सरकारले दशैंमा उपत्यकाबाट बाहिरिने यात्रुका लागि आइतबारबाट टिकट बुकिङ खुल्ला गरेपछि नयाँ बस पार्कमा रहेका टिकट काउन्टरमा एक्कासी भिड बढेको हो। भिडभाड बढेपछि अघिल्ला दिनहरूमा फुर्सदिला हुने काउन्टरका कर्मचारीको व्यस्तता ह्वात्तै बढेको छ। आइतबार लामो दूरीमा चल्ने बसको अग्रिम टिकट बुकिङ खुल्ला भएपछि दशैंमा घर जाने सपना पूरा गर्न यात्रुहरू बस पार्कमा झुम्मिएका हुन्। नयाँ बस पार्कसँगै कलङ्की, बल्खु, पुरानो बस पार्क, कोटेश्वर, तिलगङ्गा, साबहिल, स्वयम्भू, सुन्धारा, नागढुङ्गा, जगाती, लगनखेल लगायतका स्थानबाट पनि अग्रिम टिकट बुकिङ खुल्ला गरिएपछि यहाँका काउन्टरहरूमा पनि भिडभाड देखिएको छ। दशैंमा करिब 30 देखि 35 लाखले काठमाडौँ छाड्ने अनुमान छ। यसरी घर फर्किनेमा अधिकांश सार्वजनिक यातायातकै प्रयोग गर्नेहरू हुन्छन्, तर लामो दूरीका सार्वजनिक बस सीमित संख्यामा हुँदा दशैंमा घर जाने यात्रुले असहजता झेल्दै आइरहेका छन्। विगत वर्षदेखि नै यस्तो असुविधा झेल्ने गरेको भए पनि यसमा अहिलेसम्म कुनै सुधार आउन सकेको छैन। लामो दूरीको यात्राका लागि आजबाट टिकट बुकिङ खुल्ला गरे पनि नजिकका जिल्लाका लागि भने केही दिनपछि बुकिङ खुल्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए।
बस पार्क, गोङ्गो बस पार्कमा जुन भिजुअल तपाईँहरूले देखिनुहुन्छ काम गरिरहेको छ, लोसे बहुउद्देश्य प्रणाली जो राष्ट्रिय बस पार्क काउन्टरको व्यवस्थापन गरेको चाहिँ कम्पनी हो। यो सबैको सहकार्यमा यो राष्ट्रिय पर्व महान विजय दशमी दीपावली छठ पर्वमा सबै नेपालीलाई घर गन्तव्यमा लानको लागि अस्ति भाद्र 26 गते यातायात व्यवस्था विभागमा निर्णय भए बमोजिम आज असोज 5 गतेबाट यो राष्ट्रिय बस पार्क लगायतका स्थानहरू, पुरानो बस पार्क, कोटेश्वर, चाबेल गौशालामा पनि यसै गरी यात्रुहरूको चाहिँ टिकट बुकिङ सुरु भएको छ। र यसको व्यवस्थापनको लागि हामीले त यातायात व्यवस्था विभागलाई नागरिक सहायता कक्ष पहिले व्यवस्थापन गरिदिनु भनेका थियौँ। यहाँ हिजो मात्र यहाँ चाहिँ गोमो बस पार्कमा चाहिँ काठमाडौँ जिल्लाका सिडिओ साहब, ट्राफिक महाशाखा, नेपाली दिवस राष्ट्रिय महासङ्घ, लोचे बहुद्देश्य प्रणाली लगायतको टिमले मजदुर टोकका नेताहरूसहित यहाँ चाहिँ नागरिक सहायता कक्ष पनि ओपनिङ गरेको छ। अरू चाहिँ ढिला गरेको छ यातायात व्यवस्था विभागले। नागरिक सहायता कक्ष भनेको के को लागि भने केही यात्रुहरूलाई काहीँ बिचल्लो हुन्छन्, थाहा पाउँदैनन्, कति नबुझेका नपढेका पनि यात्रु हुन्छन् भनेर पनि नागरिक सहायता कक्ष सरकारलाई राख्न राजधानीका 14 स्थानमा हामीले अनुरोध गरेका छौँ। त्यो राख्ने क्रम पनि हिजोबाट सुरु भएको छ र यहाँ ड्रेस लगाएका, परिचयपत्र लगाएका कर्मचारीहरूलाई पहिचान, यात्रु नठगिन्, पहिचानको लागि पनि थाहा पाउन्, बिचौलाहरूबाट नठगिन् भन्नको लागि पनि हामीले सावधान अपनाएको छ। र लोचे बहुद्देश्य प्रणाली र नेपाली दिवस राष्ट्रिय महासङ्घको सहकार्य पनि छ र यहाँ हाम्रा कर्मचारीहरू परिचालन गरेको छ, सुरक्षा निकाय परिचालन गरेको छ, विशेष प्रहरीहरूको लागि अनुरोध गरी यी सबैको व्यवस्थापनको अनुरोध गरिरहेका छौँ। शुल्क सरकारले जो तोकेको शुल्क, जे शुल्क छ, गाडीको मापदण्ड छ, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी छ, 4 क्वालिटीका गाडी, 4-5 क्वालिटीका गाडी छन्। क्वालिटी अनुसारको सरकारले तोके भन्दाको भाडा कसैले पनि बेसी दिन पाउँदैन, त्यसको अनुगमन हुन्छ। के भन्छ, यातायात व्यवस्था विभागका महानिर्देशकको चाहिँ संयोजकत्वमा केन्द्रीय अनुगमन महासङ्घ सहितको सबै सरकार स्टेक होल्डर सहितको चाहिँ केन्द्रीय अनुगमन टिम पनि राखेको छ। बाटो, सडक आदि बुकिङ सबैको व्यवस्थापन अनुगमन गर्नको लागि त्यो गरिएको छ। मैले फेरि अनुरोध गर्न चाहन्छु, तोकिएको भाडाभन्दा कसै यात्रुहरूले नतिर्न र नतिराउन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को यात्रुले बुझ्नै पर्ने कुरा, यो भिडभाडमा काम गर्दा गल्ती कमजोरी हुनसक्छ र एकचोटि यात्रुले टिकट लिइसकेपछि त्यो टिकट आफू जानुपर्ने मिति, आफू जानुपर्ने स्थान र आफूले मागेको सिट छ कि छैन, एकचोटि टिकट काटिसकेपछि हेरेर मात्रै यात्रु गइदिनु पनि म आग्रह गर्न चाहन्छु।
यात्रु नठगिउन्, सहज ढङ्गले घर फर्कन पाउन् भनेर यातायात कम्पनीहरूले टिकट बुकिङ खुल्ला गरे लगत्तै यात्रुहरू आफ्नो सिट सुरक्षित गर्न हतारिने गरेका छन्। यसैबीच यात्रुको सहजताका लागि यात्रु सहायता कक्ष पनि सञ्चालनमा आएको छ। सहायता कक्षले यात्रुलाई पर्ने समस्यामा सहजीकरणको काम गर्नेछन्। बढी भाडा लिन खोजे, ब्ल्याकमा टिकट बिक्री गरे तथा अन्य कुनै समस्या भए यात्रुले यातायात व्यवस्था विभाग वा ट्राफिक प्रहरीमा उजुरी दिन सक्नेछन्।
भाइ नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम प्रवीण भूषाल।
हजुर यहाँ कति बजीदेखि कुरिरहनु भएको छ नि?
म यहाँ बिहान ठ्याक्कै भन्नुपर्दा 5 बजीदेखि हो।
5 बजीदेखि भनेपछि कति, लगभग 6 7 8 9 10 11, 4-5 घन्टै भइसकेछ।
भइसक्यो।
हजुर कहाँको लागि कुर्दै हुन्छ नि?
खास म यो टिकापुरको लागि।
टिकापुरको लागि।
हजुर,
हजुर बिहानदेखि यत्रो कुर्नुभयो त हजुरलाई कस्तो लागेको छ नि यो व्यस्तदेखि?
कस्तो लाग्ने, हल्का एक तरिकाले सोध्नु भन्दा रमाइलो लागिरहेछ। अब एक तरिकाले सोध्नुपर्दा अब यो चाडपर्वको बेलामा होइन, सरकारले पनि अलिकति सिस्टमले चाहिँ नि अब टिकटहरू वितरण गर्नुपर्ने, यो चाहिँ नि अब लाइनमा बसेर यत्रो अब त्यो पनि टिकट पाउँदैन क्या।
रमाइलो पनि लागेको छ है। रमाइलो चाहिँ तपाईँलाई के आधारमा लाग्यो नि यत्रो कुर्नु परेछ?
रमाइलो चाहिँ मान्छेको भिडभाड त्यही त हो नि, अब वर्ष दिनको दसैँ है, त्योमा चाहिँ
हजुर।
ए हस्, thank you दाइ। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, विनोद बोहरा।
हजुर कहाँको लागि टिकट काट्नु?
बझाङको लागि हो।
बझाङको लागि। बिहान कति बजीदेखि कुर्दै हुन्छ नि हजुर?
त्यही 5 बजीतिर।
5 बजीदेखि। हजुर यत्रो लामो कुरिसक्नुभएको छ, अझै कति कुर्नुपर्ने हो तपाईँलाई यो?
टिकट पाउँदैन जस्तो छ, 19 गतेसम्म प्याक छ, खै पाउँदैन। धेरै त इक्जाम छ भोलि, यतै छोडेर आएको, लाइन बसेको छु, केही छैन हालत।
भने तपाईँले बिहान तपाईँले यत्रो कुर्नु पर्दाखेरि यो काउन्टरको मान्छे त सरकारले तपाईँले कस्तो लाग्छ नि त यो व्यवस्थादेखि तपाईँलाई?
इक्जाम छ भोलिदेखि। अब के लाग्ने, अब सरकार यस्तै हो, यहाँका मान्छेहरू यस्तै छन्, स्टाफ जसलाई के गर्छन्, आफ्नो मान्छेलाई घुसाइरहेछन्, हामीलाई केही यस्तो लाइनमा बसिरहेको छ, केही छैन।
हजुरलाई यो कस्तो चाहिँ भइदियो जस्तो लागेको छ त हजुरलाई यहाँ?
अब के भन्ने, अब एक सिस्टमले अथवा कुनै
भित्र छिर्दिनु न।
एकछिन।
लाइनमा चट्ट बसेर होइन, अब बिस्तारै अब काट्यो भने यति राम्रो हुन्छ।
हजुर तपाईँले यत्रो यहाँ कुर्नु परेछ, तपाईँको मुख्य गुनासो चाहिँ के छ नि यत्रो कुर्दाखेरि हजुरलाई अलिकति?
लास्टमा टिकट नपाइदिएपछि भित्र
टिकट नपाएपछि अब दसैँको लागि हो खास होइन, अब त्यो टिकट नपाएपछि त के जाने घर, जाँदै जाँदैन।
भित्रबाट छिरिदिरहेको छन्, आउट गइरहेको छन्, अब के गर्ने?
भित्र मान्छे आफ्नो स्टाफ भन्ने आफै छिरिरहेको।
स्टाफहरू बाहिरबाट काटिरहेछन् अरे। अब हामीलाई त्यत्रो बिहानदेखि लागेको छ, यत्रो मेरो यहाँ 297,
अब हाम्रो मेन अब।
हस्, म एकछिनमा भित्र जान्छु, म काउन्टरको मान्छेसँग पनि कुरा गर्छु, पक्कै पनि यो कुरा म त्यहाँ उठाउनु चाहिँ। हस्, धन्यवाद।
यत्रो हामीहरू 297 पुगेछ, यत्रो हल्ला चलिरहेको छ, हेर्नु न के हो त्यो, भित्र गएर एकछिन कुद्नु।
हस् हस् हस्, thank you. हजुरको नाम नि?
मेरो गणेश बहादुर मगर।
हजुर यहाँनिर के काउन्टरमा काम गर्नुहुन्छ?
हजुर, काउन्टरमा।
दसैँको लागि आजदेखि टिकट खुलेको छ, मान्छेको घुइँचो कतिको छ नि टिकट काट्ने?
हजुर, पूर्वकोमा त्यस्तो खासै घुइँचो छैन अहिले।
अनि जुन यो बाहिरतिर त कताको लागि पश्चिमतिरको होला सायद मैले।
हजुर, पश्चिमको चाहिँ भिड अहिले बिहानदेखि लाइन बसिरहेको छ अहिलेसम्म।
हजुर
पूर्वको चाहिँ अब त्यस्तो खासै भिड घुइँचो छैन।
पूर्वमा चाहिँ खासै घुइँचो छैन, पश्चिममा चाहिँ धेरै घुइँचो छ।
हजुर,
जुन यो पश्चिमकोहरूसँग मैले कुरा गरेँ, उहाँहरू बिहान 5 बजीदेखि कुरिरहनु भएको छ अरे। अनि फेरि उहाँले भन्नुहुन्थ्यो कसै आफन्तहरूलाई चाहिँ उहाँहरूले डाइरेक्ट भित्र छिराउने यस्तो व्यवस्था गरेको छ कि
त्यस्तो भित्र छिराएर अहिलेसम्म टिकट काटेको छैन।
त्यस्तो छैन है?
गार्ड बसिरहेको छ, पुलिस बसिरहेको छ त्यहीँ होइन, भित्र छिराएको छैन।
हजुर
भित्र छिराएर चाहिँ टिकट दिएको छैन अहिलेसम्म।
भनेपछि अहिले भाडामा के कस्तो छ नि, पहिलाको जति छ कि के बढेको छ?
पहिलाको जति बढेको छैन भाडा।
पहिलाको जति छ है भाडा।
हजुर,
अनि बसमा के कस्तो सुविधा के छ?
अब सुविधा नर्मलको नर्मलै भाडा हुन्छ, डिलक्सको डिलक्सै, एसीको एसी नै हुन्छ।
हजुर जुन यो डिलक्स र नर्मलमा के छ नि भिन्नता, अलिकति कति पर्सेन्ट बढी भाडा लिनुभएको छ डिलक्समा?
20% हो।
20% डिलक्समा भाडा बढी लिनुभएको छ है।
हजुर हजुर, त्यसो 20% बढी। हजुर हजुर, हुन्छ।
हस्, धन्यवाद।